छ तपाईँहरूलाई एडभेन्चर विथ तामाङमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर जेडएक्स मोटोको स्टल, जसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो आवाज आइरहेछ? आइरहेछ। तपाईँहरूले यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ यो जेडएक्स मोटोको 820 RR है, जुनले तपाईँहरूको मोटो जिपी पनि 5-6 पल्ट मलाई I think चाहिँ कम्प्लिट गरेको जस्तो मलाई लाग्छ है। यो बाइकको बारेमा त केही भन्नै पर्दैन, अलरेडी मार्केटमा प्रुभ गरिसकेको यो बाइक हो होइन। तपाईँहरूले हाम्रो यो नाइमामा आएर मजाले एक्सपिरियन्स गर्न सक्नुहुन्छ भने अर्को बाइक रहेको छ हामीसँग सिएक्सको डट होइन, त्यत्तिकै मार्केटमा राम्रो पर्फर्मेन्स, राम्रो आफ्नो छुट्टै क्याटेगोरीमा एउटा नाम बनाउन सफल CX 300X है त। अर्को रहेछ यो क्रुजिङ जस्तो लाग्ने बाइक चाहिँ 500 सिसीको ZX 500F रहेको छ। यो बाइक पनि तपाईँहरूले मजाले आएर यहाँनिर एक्सपिरियन्स गर्न सक्नुहुन्छ है त। अब मजाको कुरा तपाईँहरूलाई म देखाउँछु, ल हेर्नु है त। यस्तो पो छ नि, फेरि सक्दैन नि है, एकदमै बबाल छ होइन। अब हेरेर बसौँ है त, बसेर हेरौँ है त। अब तपाईँहरूले हो फिल नै फरक छ त यार। अब चाइनिज बाइक चाइनिज बाइक भनेर चाहिँ अब डोमिनेट गर्ने दिनहरू चाहिँ गइसक्यो होइन। अब चाइनिज बाइकले नै हो वर्ल्ड वाइड डोमिनेट गरिरहेको छ। अनि आजको भ्लग चाहिँ मैले क्याप्चर गरिसकेको छु होइन, अलिकति किडन्याप भएको छ यो भ्लग चाहिँ, मैले आएर गरेको छु तामाङ भ्लग्सको होइन। अनि जेडएक्स मोटोको अर्को यो 500 सिसी सेगमेन्टमा यो हो है। अब सिबिआरले हावा खायो पनि भन्दै हुनुहुन्छ यहाँनिर दाइहरूले होइन, तपाईँहरूले देखिसक्नु भएको हुन्छ। पब्लिक रिभ्यू नै मेन रहन्छ क्या। अनि अब यो हेर्नु न, यहाँ फेन्डर के भन्छ, विन्सहरू दाइ यसलाई के भन्छ, यसलाई के भन्छ, के भन्छ दाइ, दाइ यसलाई के भन्छ? विन्स, ओके। काइबर फाइन्सको कार्बर के भन्छ मैले बिर्सेँ, विन्स छ होइन। यसले चाहिँ तपाईँको साइड साइडको हावाहरू चाहिँ एकदमै काट्ने होइन, एरोडाइनामिकको चाहिँ काम गर्छ यसले चाहिँ। सो बबाल छ, मैले त लुटेँ होइन। अब खोइ त सरहरू चाहिँ कता हुनुहुन्छ त? ल यति भन्दै आजको भ्लग चाहिँ यो सिएक्स प्लस जेडएक्स मोटोको यति नै है त साथीहरू।